So hello guys, welcome and welcome back to Eldin Pun vlog. It's me Durga Thapa from Rudrapur Gharghare. Hope सबैजना आराम हुनुहुन्छ होला। फेरि म सेम न्यू भ्लगको साथमा म उपस्थित भइसकेको छु र मेरो साथी पनि आइसकेको छ होइन। अब चाहिँ म जान्छु होइन। सो हामी चाहिँ जाँदैछौँ, कहाँ जाँदैछौँ भनेर भन्छु है। हाम्रो यात्रा सुरु भयो। के हो र यो भनेको फेरि? Pass pass.
First time.
First time try.
ए
ल हाम्रो यात्रा टक्क सुरु भयो। हामी चाहिँ दुईटा ग्याङ यहाँ छौँ, एउटा ग्याङ गइसक्यो, एउटा ग्याङ आउँदैछ यो बाटो। ल ढुच्चा लाएर टक्क लाएर कति बेला पुग्ने थाहा छैन यहाँ, 4 भइसक्यो। Oh guys, finally Butwal. अगाडि दुईटा ग्याङहरू हाम्रो दुईजना। ल हामी चाहिँ यहाँनिर टक्क नास्ता खाने ठाउँमा। के हो बान्द्रे?
यो अफ्रिकाको यसरी नै बिते मेरा सात रात, के अरे सात दिन, के अरे बिन्दा म्याडम, ओइ बिन्दा म्याडम गीत के? गीत भन्न भन्नु नि, बिर्सेको मैले।
ल हाम्रो टोली यहाँनिर छ। बाइक स्टार्ट गरेको र
डराउँदै जाने हो, ढकल्ने त होइन, ढकल्ने चाहिँ हो।
त्यही भएर हाम्रो मम्मीले के भन्नु, खुर्र त जहाँबाट पनि भेट हुने हो भन्दै गए त सर त कस्तो हँसाउँदै गर्नु क्या। ल गाइस हाम्रो चाहिँ ल टिम अब चाहिँ सरासर लागिन्छ। 1 2 3 गो। बुटवल पुगाउला है, जताबाट आएको त्यतै पुग्नु। के भयो? के भयो?
जस्तो आएको त्यस्तै निस्क्यो।
खायो बल्ल।
खाँदाखेरि पनि how how गरेर खाएको, यहाँ दिन जाँदा नि how how गरेर।
ब्याट्री फेरिदिनु कि?
डेन्जर भयो यता।
अनिल सरको बाइक काम छैन, हिजो जस्तो जाँदा पनि दुःख दिएको थियो, आज पनि दुःख दिँदैछ।
जहिले एउटा न एउटा खोजिदिन्छ क्या, नयाँ बाइकले पनि दिन्छ, पुरानो बाइकले पनि दिन्छ फेरि।
अब हजुरलाई यति हो धन्न गर्लफ्रेन्ड सँग डेटिङ हिँड्ने बेला परेन।
गर्लफ्रेन्डसँग त प्लेनमा जान्छ त गाडी
ए हो त्यस्तो, ल फ्ल्यास नगरिदिउँ, फ्लास नगरौँ है, फ्लास। अनि चरचरेमा फाइनल्ली बनो, बल बल बनो यता।
हुन्छ नि, टक्क ढोका खोल्ने बेला टक्क भर्र गरेर फटाक्क गर्छ।
हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ यस्तो रोग पत्ता लगाएर यस्तो बनाइदिनु भएकोमा।
ब्याट्री पो कुन हाल्ने हो?
अब के भन्छ यो एसके मोटरसाइकल 395 चरचरेमा तपाईँहरू पनि यो बाटो हिँड्दै हुनुहुन्छ भने
यसमा यस्तो हुन्छ, ढकले यस्तो हुन्छ। आयो आयो, हाम्रो गाडी आयो, हाम्रो गाडी आयो, हाम्रो गाडी आयो, हाम्रो गाडी आयो।
यहाँनिर टक्क आएर बनाउन सक्नुहुन्छ।
ब्लू गाडी त।
मैले नि तर धन्न मेरो स्कुटीले साथी फाइनली हामी चाहिँ कौडे लेक एन्ट्री भइसकेको छौँ। अब जस बाटो चाहिँ अहिले हामी लास्ट इयर आएको भन्दा चाहिँ राम्रो भएको रहेछ हो, धेरै नै राम्रो। त यता साथीहरू पछाडि आउँदैछन्। अनि यहाँनिर म छु। म चाहिँ कौडे लेक भन्दा पनि स्पेसली दाइ भाउजूलाई भेट्न पाउँदा एकदमै धेरै एक्साइटेड, सँगै खुसी छु। ओ my God, बाटो त कस्तो छ यस्तो बाटोमा। Guys, we are here. Yeah.
फेरि बन्द भयो।
बाटो त यतै हो नि, बाटो त यतै हो नि,
स्कुटी राम्रै आयो नि।
ओ बाटो त यतै हो नि, ओ बाटो यतै हो नि।
ए धकलमा परेको बिर्सेर आएको परेको छु। इन्द्र सर, यो भुचोकमा परेको बिर्सेर आएको परेको छु।
गाइस के आछ पछाडि?
बिर्सेछु त अब क्या।
ल फाइनली हामी चाहिँ एन्ट्री भयौँ।
यस्तो डेन्जर बाटो इन्जिन बन्द पर्दा
कस्तो लागिरहेछ?
यहाँ क्यान्सर लागिरहेको अहिले म।
ओइ झोला त भिजे होइन। फाइनल्ली आयो। ओहो नि, नमस्ते, एक वर्षमा भेट भयो।
खै त
आउँदै हुनुहुन्छ? ए यता त्यस्तो नयाँ बनाउनु भएको रहेछ, पुरै चट्टै पारेको।
तपाईँहरूको लागि
धन्यवाद, थाहा थियो नि। ल फाइनल्ली फाइनल्ली, लु लु लु।
बाटो त डेन्जर लाग्यो, के शरीरै दुख्ने बाटो रहेछ।
ओ भगवान, आऊ के त छिटो ल्याउ। सागर सर बिचमा बाबु छ कि त्यहाँ फेरि,
हामीलाई त बहुत गाह्रो भयो त यार भाइ।
अनि लास्टै गाह्रो भयो।
काम सब
के भयो अरे?
कान पुरा रातो भएर बाख्राको जस्तो यसरी लागेको जस्तो
झर्नै नदिकन पुरा सुते खयो।
उता पारिन्छ सागर सर।
ओ हेर त कहाँ आइस।
कहाँ हो?
ओइ भोलि त कौडेले चढ्ने हो, फेरि यिनीहरूले बोकेर चढाउने हो।
दुईचोटि झन्डै लडेन नि।
हामी त उल्टो बाटो आइएछ नि त
कहाँ?
उठ्या
साथी।
हो र।
खासमा नि हामी त उता त्यहाँ
ल हेर्नु, मैले दाई भाउजू भनेको भन्ने गर्थेँ, उहाँहरू हो क्या। ल उहाँ अरूले के भन्छ अरे बुक गरे पनि दाइले स्पेसल हामीलाई यहाँ राखिदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दाइलाई।
सबैले आउनु भनेर धेरै पर्खेर बस्यौँ नि हामी त।
अनि बिहान नै त।
बाइकहरू आएको है, यहाँ त बहिनीहरू आउनु भएको छ होला भन्दै हेर्दै के।
ए हजुर, फाइनल्ली फाइनल्ली एक वर्षमा आएको, टोटल्ली चेन्ज। एक वर्षमा आउँदा फेरि आउँदा फेरि यस्तै अझै चेन्ज भएको हेर्न पाइयोस् टक्क।
हाम्रो होमस्टे हो।
यही हो होमस्टे। ल हेर्नु
ओइ पोखरेली कान्छो कहाँ हो?
बुढा मुदियो नि त।
पोखरेली, ओइ पोखरेली मुतो
कस्तो लाग्यो होमस्टे यहाँको?
होमस्टे एकदम राम्रो छ के अरे बाटो। आमा
बाटो अलिकति
होइन तल भन्दा यहाँ ट्याक्क डाँडाको यो चाहिँ दामी हो।
के होइन
जीवनको पहिलोचोटि यति लामो यात्रा चलाएर।
कति राम्रो कुदाउने स्कुटी, कस्तो राम्रो कुदाउनु भएको कि स्कुटी, हुइँ हुइँ कति मजाले गएको।
उही कुदाखेरि त्यहाँ स्कुटी
ओके कस्तो मजाले कुदा।
मेरो गाडीले त पुरै सेतो धुवा फालिरहेको थियो पुरै।
नकराउ, हामी झन् पोहोर आउँदा कसरी आयौँ होला भन्नु। गाइस तातो तातो चिया, यस्तो चिसो मौसम भए पो तातो खानु मजा आउँछ र न।
आयो आयो तातो तातो चिया। ओ यता ल्याऊ
त खाऊ कि यो त
चिया त यो त फेरि
के होइन नि त, यो त स्याहा हो, चिया अर्को हुन्छ खानु।
के हो र यो?
खाऊ न, चिसोमा खाऊ न, मजा हुन्छ त।
चियाको दाइ स्या हो कि यो?
अनि म नखाने मान्छे त खान बस्छु यहाँ त।
स्याहा हो यो, चिया होइन नि खानु।
चियाको दाइ स्या हो के?
अच्छा
चिया खान्न के भन्ने दिदी
चिया होइन कि स्याहा हो भने।
त्यही हो, त्यही त्यहाँ क्यारम बोर्ड छ भोलि क्यारम बोर्ड खेल्दा नि।
कहाँतिर खासै उदै छैन।
अब त्यही भोलि नि यहीँ बस्यो के बस्ने भोलि यहीँ भोलि बसेर पर्सि हिँड्ने हो।
बस साथी, म त भोलि त सिरुबारी पुग्छु।
गयो गयो।
जान्छु म, अनि त जान्छु।
ओए ओए ओ दारीबा, सिरुबारी जाने कि नै?
ल फाइनली हामी चाहिँ फेरि पनि यहाँ आयौँ, यही रुममा यहीँ सुतेको। अनिता हेर तिमीले, ओ सम्झना सिस्टर हेर्नु हजुर, त्यहाँ सुतेको, हामी यहाँ सुतेको टक्क।
त्यहाँ कति दुईवटा छ त्यहाँ पनि।
उसो भए यता यो खाली गर्ने भनेको
बसाइ सर्यौ नि, सङ्लो पानी धमिलो पार्यौ नि, माया मार्यौ नि।
यो खाली गर्ने भनेको तपाईँहरूले यो चाहिँ यी
एउटा खोर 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 खोर
घर बेटीहरू घरहरू भन्नु सिलाइसु।
त्यो के त छ के?
ब्याग लिएर
मोटो मान्छे नबनाऊ, बुढा फसाउला राति।
ऊ त्यो हेलमेट।
ल है ल है गाइजहरू, यो मेरो सामान हो। ओए ओए डल्ले, त मोबाइल मात्र हेर त डल्ले, त डल्ले डल्ले खै छ। यो चाहिँ मैले मेरो प्यारी भाउजूको लागि सामान ल्याइदिएको छि कस्तो हो। अनि अब म दिन्छु होइन, धेरै त के भन्नेको छैन, अब यो म दिन्छु ल। हेलो गाइज, चिसो चिसो मौसममा तातो तातो खाना खाँदा कस्तो लागिरहेछ? टक्क हाम्रो आनन्द आले दाजुको होमस्टेमा चट्ट हामी चाहिँ यहाँ खाना खान लागिरहेको छौँ। खानामा ल हेर्न, ओ चिकन, साग, तरकारी, अचार, एभ्रिथिङ सबै छ यहाँ। अनि सर कस्तो छ?
दामी।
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 अरूहरूलाई के भन्न चाहनुहुन्छ? कौडे लेक आउँदै हुनुहुन्छ भने कहाँ आउन पर्यो?
हाम्रो आले दाईको होमस्टेमा आउनु पर्यो।
अनि
होइन, बबाल छ।
बवाल।
खाना पनि बबाल, बस्ने ठाउँ पनि बबाल, सफा, उस्तै सफा।
अनि वाह, यो पो हो त।
के चाहियो?
के चाहियो?
पुरै घोकेर आएको रहेछ।
यता हाम्रो प्यारी भाउजू टक्क लाएर। सेकेन्ड टाइम फेरि यसरी म खाना खाने अवसर मिलेको छ मलाई यहाँनिर। अनि इन्द्र सर केही भन्न चाहनुहुन्छ?
खानु के?
ल सागर सर हजुरको पालो आयो।
कसको पालो?
सागर सरको पालो आयो, अब के भन्न चाहनुहुन्छ?
के भन्नु?
के भन्ने भन्नु न।
अच्छा है।
अच्छा मात्र हे। इन्द्र सर?
बहुत अच्छा है भन्नलाई।
मलाई अब एउटा यहाँको मगनी चाहियो, त्यति हो।
ए
बुहारी चाहियो भनेको के?
पिटिच।
बुहारी
छोरी छैन सोध्नु त।
हजुरलाई
छोरी त 6 क्लासमा पढ्छन् गाइस। अब चाहिँ म पनि खाना खान्छु।
6 वर्ष कुरा पर्छ, 6 वर्षमा त बुढो हुन्छ त।
राम्रो तरकारी लगाइ चाहिँ यहाँनिर के छ भन्दाखेरि गुन्द्रुकको चटनी, यो यो यो
डलर आउँछ नि यार। ल ल भयो भयो, सुरु भयो ल।
ल फाइनल्ली हामी चाहिँ, म चाहिँ सेकेन्ड टाइम टट्ट उहाँहरूलाई
सेकेन्ड टाइम आएको मान्छे भन्छ नि, धन्य ल भैरवस्थान पुरा थियो।
लिएर आउन सफल भयो उहाँहरूलाई। कस्तो लाग्यो? राम्रो लाग्यो नि होइन? कैसा लगा? अच्छा लगा?
बहुत अच्छा लगा।
बहुत अच्छा लगा।
किन अझ लाग्दैन त नि? त्यो उजट्टेको तराईको ढुङ्गा त्यो समय यहाँ डाँडा काँडा त्यो चाहिँ त राम्रो लाग्छ।
फिर फिर आना चाहिए होइन? फेरि फेरि आउनुपर्छ यो ठाउँमा चाहिँ हेर साथीहरू।
अब त सर्भिसिङ गरेर
अब त बाइक पहिला चाहिँ सर्भिसिङ गर्ने अनि बल्ल आउने, म त नआउने।
पछाडि बस्ने मान्छे पनि खोज एउटा। अब दुर्गा लिएर त कहाँ कति कति आउने र?
अब दुर्गा यस्तो अब अर्कोचोटि आउँदाखेरि चाहिँ तिमीले एउटा, मैले पछाडि राख्ने, मैले एउटा पछाडि राख्ने गरेर आउनुपर्छ।
त्यो बुढीमाहरू बोकेर धेरै। बुढीमालाई धेरै अब
त्यस्तो खतरा।
बुढीमाहरूलाई बोक्नु थाल्नु पर्यो होला, त्यो बुढीमाहरू बोकेको काम छैन।
मलाई नि हालिदिनुहोस् थोरै।
खाएँ ल।
ल।
भयो।
पहिला खान्छु र दिदी है, पहिला खान्छु।
त्यो तल स्ट्यान्ड छैन हजुरकोमा?
हेर्नु के भयो कि नै? धन्यवाद। ल हामी चाहिँ फाइनली आएर नि यसो सुत्न लागेको। ए कोही यता कोही उता गुल्टेछन्, उता चाहिँ आमा छोरा भएर उता गुल्टेको है गाइस। हामी चाहिँ अब रुम चाहिँ छ उता पनि, फेरि हामी एकै ठाउँ बस्ने एकै ठाउँ सुत्ने भनेर चाहिँ हामी यसरी म्यानेज गरेको। अनि छनलाई रुम छ उता।
मलाई त कति मेकअप गरियो भन्यो।
होइन, यस्तो राम्रो मान्छे चट्ट लगाएर। ओ ल बिन्ते, कस्तो लाग्यो बाटो, के कस्तो भयो यस्तो सुनाउ त।
बाटोको कुरा गर्न
त बन्द गरेर भन न, मोबाइल भित्र हालेर ल भन।
बाटोको कुरा गर्नुहुन्न, बाटो यति अप्ठ्यारो, आमामामामा,
खतरा मजा आउँछ नि चलाउन त फेरि।
बाफ्रे, यहाँ आउँदा चाहिँ बडा मजा छ, बाटो सम्झिँदा त।
स्कुटी लिएर आएको
अहिले त अलि बिर्सेको हामी त, एक वर्ष अगाडि त आउँदा झन् कस्तो थियो होला सम्झ न।
तिमीलाई त रमाइलो लाग्छ क्या कि यहीँ यता र उता
आडेन गुरुङ।
यहाँ आउँदा त बेसरी रमाइलो, राम्रो ठाउँ एकदम एवान छ, तर बाटो चाहिँ हल्का त्यही नि, सङ्घर्षको फल मिठो हुन्छ, त्यही भएर एकचोटि आउनुहोस् घुम्न मजाले।
अनि हामी जस्तै गर्मी दिनमा आएर सिरक ओढेर सुत्नुहोस्।
हामी जस्तै आएर गर्मीको दिनमा आएर सिरक ओढेर सुत्नुहोस्, क्या मजा छ चिसो चिसो मौसममा।
अनि लड्का ग्रुपहरू उता भित्ताको उतापट्टिको रुममा छ,
पल पारेर हेर्ने।
पारेर हेर्न नभएको। हामी लड्की ग्रुप चाहिँ यता छौँ यस्तरी। यो लड्कालाई नि उतै पठाइदिनु पर्ने हो कि रे? ओ प्रिया म्याम, यो लड्कालाई नि उतै पठाइदिनु के, उतै पठाइदिनु के लड्काकोतिर।
साथीहरू होइन, हाम्रो चाहिँ यात्रा एकदम कठिन भयो। अहिले सोच्दै नसोचेको कठिन यात्रा भयो, किनकि अब हल्का छिटै आइन्छ कि भनेर यसो राम्रो राम्रो भ्यूहरू लिऊँ भन्ने थियो होइन। अब जे होस् एक वर्ष झन्डै झन्डै एक वर्ष हुन लाग्दाखेरि आयो।
Not makeup.
Care.
Skin care.
त्यस्तो स्किन केयर त जिन्दगीमा
Skin care.
मलाई घर त पुऱ्याउनु पर्छ।
Simple skin care.
Skin care गर्ने कोही बेला हामीले जिन्दगीमा बुढेसकाल लाग्यो। त्यही त साथीहरू होइन, अब
नानी पाएर फ्यालत्त भएपछि।
के नहसाउनु।
छि, हामी त्यस्तो फ्यालत्त भएन कि। हामी यस्तो जिम सिम गरेर एक्सर्साइजहरू।
अब त्यही हो साथीहरू होइन, अब धेरै कुरा नगरौँ। हामी चाहिँ अब आइयो, आउँदाखेरि चाहिँ बाटोहरू होइन अलि हल्का कन्फ्युजन पनि भयो, रातिको समय भएर रात सायद पर्थेन होला पनि, हल्का समस्या पऱ्यो क्या। अब त्यही त हो नि, अब हिँड्दाखेरि कहिले के पर्छ कहिले के पर्छ, त्यस्तै भयो खासमा। अनि बिहानै नै चाँडै नै आउने भन्दा पनि फेरि त्यतिखेर पानी आइराखेको भएर यहाँ दाइले, आनन्द दाइले फेरि अब अहिले चाहिँ अलि पानी आएको छ बहिनीहरू, अहिले चाहिँ हिँडी नहाल्नु होला, म कल गर्छु भन्नुभएको थियो र अनि कलको वेटिङमा त्यस्तै 2 बजे कल आयो, होइन 1 समथिङ यस्तैमा कल आयो। अनि त्यसपछि अब सबैजना एकजुट हुँदा यताउता गर्दाखेरि अब कोही कहाँ पुगेको कोही कहाँ पुगेको, अनि एक ठाउँ जम्मा भएर आउँदाखेरि यसै त अबेला भएको थियो। अनि त्यही माथि फेरि हाम्रो यस्तो एरोप्लेनले हल्का धोका दियो बिच बाटोमा। अनि त्यहाँबाट फेरि त्यही गर्दा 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 रात पऱ्यो होइन। रात परेर नाइट भ्यू त हेर्न पाइयो, तर यो चाहिँ नाइट भ्यू भन्दा पनि हाम्रो डे भ्यू, दिनमा हेर्ने भ्यू चाहिँ अझै अच्छा हुन्थ्यो होइन। सो त्यो चाहिँ अलिक मजाले हेर्न पाइएन, बाटोहरू एकदमै अफ रोड नै थियो, त्यही पनि मजा आयो आउनलाई। लास्ट इयर हामी आउँदा चाहिँ पनि त्यस्तै नै थियो, तर अहिले चाहिँ हल्का विशेष चाहिँ भएको रहेछ। त्यही पनि फाइनल्ली अब दाइ भाउजूसँग मेन भेट्न पाइयो, एकदमै खुसी लाग्यो होइन। अनि फेरि छिट्टै नै भेट्नेछौँ। अनि अब त्यो के भन्ने र, अब सबै अब होमस्टे एकदमै राम्रो छ, यहाँको दाइ भाउजूको सर्भिसहरू राम्रो छ होइन। अनि यति धेरैजनाले यहाँको सर्भिस अनि यहाँ दाइ भाउजूले गर्नुभएको जुन welcome गर्नेदेखि लिएर यताउता सबै खाना सब राम्रो भएर एकदमै आइदिनु भएको छ। अझै यसै गरी माया गरिदिनु होला, आउनु होला। अनि कौडे लेक आउँदै हुनुहुन्छ भने चाहिँ मैले फोन नम्बर पनि राखिदिन्छु त्यहाँनिर, अनि तपाईँहरूले त्यसरी चाहिँ कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुनेछ। सो त्यही नै हो, फेरि हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ। मेरो भिडियो अन्तिमसम्म जसले हेर्नुभएको छ उहाँहरू सबैजनालाई धन्यवाद भन्दै फेरि पनि कौडे लेक आउँदै हुनुहुन्छ भने आनन्द आले दाईको होमस्टेलाई टक्क सम्झिनु होला है त। बाई बाई।